छ त अब के?
अनि छ भने पेट किन दुखिएको बाबु? तिम्रो पेट दुख्यो?
आफै किन्दै बढाउँदै आफै बेच।
अनि त्यो एकछिन है, यो निफ्रालाई एकछिन एकछिन एकछिन, पहिला ब्लक गर्छु अनि पहिला ब्लक गर्न देऊ यार साथीहरू, होइन?
यो गदालाई।
अनि रिमुभ फ्रम रुम है। होइन, यसको पेट दुखेको छ हेर त, यो निफ्राको। अरू कसैको पेट दुखेको छ यहाँ?
त्यस्तो अरू कसरी भेटाउनुहुन्छ भाइ? म त भेट्दिनँ त्यति चाँडो।
ब्याक च्यानलमा बस्छु कि दिदी, बोल्न बित्तिकै त्यहाँ नाम आउँछ कि दिदी, तुरन्तै ब्लक गर्ने, डिलिट
त्यही त म अस्तिदेखि भन्छु, म चाहिँ किन भेट्दिनँ यति चाँडो, म पनि खोजिरहेको हुन्छु यस्तो मान्छेहरू।
म मेन च्यानलमा बस्दिनँ कि, म ब्याक च्यानलमै बस्छु कि जहिले।
अहिले तपाईँ सबैजना भन्नुहुन्छ फाइनेन्समा सपोर्ट गर्नु, जतिखेर दिपेन्द्र दाई सबैलाई टोपी लाउँछ त्यति बेला दिपेन्द्र दाई किन यो सोच्नु हुँदैन कि अरूलाई टोपी लाउनु हुँदैन?
साथीहरू, होइन, मैले यही त भने, 2154मा 50,000 किता दिँदाखेरि कोही पनि बोलेन त।
अब
एकछिन, मैले फेरि भने 2154मा 50,000 किता मैले खाँदाखेरि त कसैलाई त्यो लागेन टोपी लगायो दिपेन्द्रलाई, कसैलाई लाग्यो?
तपाईँ जोसीमा टोपी लाउनु भयो, गोर्खा फाइनेन्समा टोपी लाउनु भयो, पिएफएलमा लाउनु भयो, जिएफएलमा लाउनु भयो, अब एनएफएसमा लाउँदै हुनुहुन्छ। यो सबैमा टोपी लाउँदा तपाईँले किन यो बुझ्नु हुँदैन कि अरूलाई टोपी लाउन हुँदैन? तपाईँको बारेमा अहिले दुई शब्द नराम्रो भन्दा तपाईँ यति क्लब हाउसमा आएर हल्ला गर्नुहुन्छ।
होइन,
200 पोइन्ट बढ्दा 30 अङ्क घट्दाखेरि टोपी लगाएको हुन्छ, ननसेन्स।
होइन, यो मान्छेहरूलाई
बाट चाहिँ अडियो रेकर्ड गरिरहेका छन्।
के फरक पर्छ त? के फरक पर्छ?
त्यही भएर यो तपाईँ चाहिँ यो के अरे आउट अफ कन्ट्रोल भन्ने कुराहरू गर्न छोड्नुहोस् है। तपाईँ कन्ट्रोलमै बसेर कुरा गर्नुहोस्, नत्र तपाईँका ट्रोलहरू चाहिँ फेरि यसरी दिनानुदिन बढ्दै नजालान् भन्न सकिँदैन मेरो दाइ।
सुनाइदिनु हुँदैन अनि युट्युबमा गएर खोज्दै खोज्दै सुन्छ अनि।
होइन, हो,
ए भन्ने
एकछिन यो
यस्तै यस्तै मान्छेहरू हो दाइ होइन, टेलिग्रामको फ्री ग्रुपमा गएर होइन स्क्रिप्ट दिन्न स्क्रिप्ट दिन्न भन्ने के यस्तै मान्छेहरू जो आफ्नो ब्रेन युज गर्न सक्दैनन् होइन, आफ्नो ब्रेन युज गर्न सक्दैनन्, आफ्नो सोच थिङ्किङ छैन जिनीहरू, आफ्नो पर्सपेक्टिभ छैन, त्यस्तै मान्छेहरू त यस्तो कुरा गर्ने भनेको।
फाइनेन्स अलरेडी रिमुभ गर्नु हुँदैन थियो, पहिला ब्लक गर्नु दिनुपर्छ अनि रिमुभ हान्नुपर्छ कि, नत्र के हुन्छ भने अर्कोपल्ट आउँछ हामीलाई यादै भन्नु नि। एकचोटि ब्लक हाने र रिमुभ हानेपछि त सिद्धियो नि उसको, त्यसपछि चोरी फोरी सिद्धियो।
दाइ यो ए भन्ने पनि हो दाइ, यो ए भन्ने नै हो, अहिले भर्खरै बोले।
यो सरले बिहान उठेदेखि चाहिँ रातिसम्म हमेसा सेयर बजारको पोजिटिभ कुरा गर्ने एक दिपेन्द्र सरै होला है, यो त हामी नयाँ यस्ता पनि देखियो।
होइन, ठिकै छ। अब अरू कसैलाई एनएफएस बेच्नु छ भने बताउनुहोस् त, कसँग छ, एकचोटि चेक गरौँ त लिस्टमा। यदि यहाँ अलिकति जुन बोलिरहेको थियो नि, बुझ्नु पर्यो नि कतिको साँचो बोल्छन् कतिको झुटो बोल्छन्। यहाँ मेरो मसँग एक्सेल सिटमा छ, ल भन्नुहोस् साथीहरू कसँग कति किता छ, कसलाई बेच्नु छ?
हुने मान्छेले आएर कराउँदैनन् भाइ, हुने मान्छेले यहाँ आएर कराउँदैनन्।
एक्सेल सिट
त्यही त मैले
सिधा
स्टुपिड्सहरूलाई सम्झाउनु र स्टुपिड्सहरूसँग कुरा
किन्न नपाउने मान्छे हो यहाँ आएर पेट पलाउने भनेको।
त्यस्तो होइन क्या दाइ, स्टुपिड मान्छेहरूलाई सम्झाउनु र स्टुपिड मान्छेहरूको कुरा बुझ्नु होइन, तिनीहरूसँग बोल्नु नै यस्तो अप्ठ्यारो हुन्छ नि, छोड्दैन क्या तपाईँलाई।
होइन, यिनीहरूलाई अरू यिनीहरूले यदि ई सेवा दियो भने 5 रुपियाँ ट्रान्सफर चाहिँ गरिदिन्छु बिग।
म त 5 पैसा पनि दिन्न यस्तोहरूलाई त, 5 पैसा।
होइन दिदी, दयाको भाव राख्नुपर्छ, दयाको भाव राख्नुपर्छ।
5 रुपियाँ त होइन, दया गर्नेलाई दया गर्नुपर्छ भाइ, यस्तोहरूलाई त दया गर्ने नै
यस्तो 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 भोलाटिलिटी पाइरहेछन् होइन दाइ, यस्तो भोलाटिलिटी पाइरहेछन् स्टक्सहरूमा, जो कि अरू स्टक्सहरू अरू सेक्टर स्टक्सहरू यस्तो डेड स्टक्स जस्तै छन् कि होइन, जो यति भोलाटिलिटी पाइरहेछन्, चाहे माथि जाओस् या तल जाओस्, यति भोलाटिलिटी भनेको चाहिँ एउटा अर्न गर्ने सबभन्दा ठुलो गुण हो क्या त एउटा फाइनेन्स भनेको चाहिँ अहिले।
सही कुरा हो हजुर। भोलि फाइनेन्सलाई
सरको नाममा पनि छैन नि होइन सर?
हजुर।
एनएफएस त हजुरको नाममा पनि छैन नि होइन र सर सेयर त?
म त 10 कित्तै हो जहिले भन्छु, हजुरले बुझ्नु भएको छ कि छैन?
होइन सर, यहाँ मैले नि हेरेको थिएँ, त्यहाँ बतासको नाममा देखेको सर मैले।
दिपेन सर,
दाइ, तपाईँले एसएफसी पनि 10 किता किन्नु भएको छ?
हजुरले भोलि तपाईँले आज ख्याल गर्नुभयो भएन, मैले ख्याल गरेको थिएँ है। तपाईँ चाहिँ आज चाहिँ त्यो 11 बजे 3 11देखि 3मा तपाईँको जुन ट्रेडिङ आवरमा तपाईँ नआउँदाखेरि फाइनेन्स स्वाट्टै खसेको थियो। तपाईँ आउँदाखेरि पनि हामी अब यो लगानीकर्ताले अलिकता बल भएर तपाईँको 100 110सम्म चाहिँ तपाईँको उठ्यो फेरि 154बाट। अब हजुर बिजी हुन्छ, फोन आउँछ, त्यही पनि ट्रेडिङ टाइममा हजुर यसो क्लब हाउसमा आएर टाइम टाइममा फुर्सद नभए पनि यसो बोलिदिनु भयो भने तपाईँको यो हाम्रो साथीहरूमा मनोबल बढेर अलिकता तपाईँको मार्केट थामिन्छ कि झरिराख्दाखेरि पनि धेरै नै बढ्दाखेरि त तपाईँलाई थाहा छँदैछ, तपाईँ आउनु भने सर्किट सर्किट हान्छ। आज पनि मैले हेर्दाखेरि तपाईँको 30-40सँग तपाईँ आउनुभएको एकछिनमै रिकभर भएको थियो। हजुरले अब हजुर फेरि व्यस्त भएर जानुभयो, त्यही भएर जति सक्दो मिलाएर आइदिनु भयो भने ट्रेडिङ आवरमा राम्रो हुन्थ्यो सर।
हो, यो चाहिँ ठिक कुरा है।
होइन, म पक्कै पनि आउँछु। र अर्को कुरा, भोलि जससँग जति ताकत छ है, उहाँहरूले त्यति ताकत लगाएर प्लिज झारिदिनु होला, किनभने हामीलाई किन्नु छ, हामीलाई किन्नु छ, हामी फाइनेन्स आर्मीलाई किन्नु छ। जससँग जति कित्ता छ दिनु छ, प्लिज दिनु होला। सुरुमै पुरै झारेर कोसिस गर्नु होला, कोसिस गर्नु होला भोलि रातो रहोस् फाइनेन्स। यदि साँच्चैकै तपाईँहरूले बोलेको चल्छ भने प्लिज रातो गरेर देखाइदिनु होला र रातो गरिदिनु भयो भने त्यसको लागि धन्यवाद म भन्छु। हेरौँला भोलि साँझ है। र साथीहरूले बोल्नुहोस्।
तर मलाई लाग्दैन होइन, कसै रिटेलर्सहरूले चाहेर या रिटेलर्सहरूको पुरै भिडले चाहेर पनि एउटा अपरेटर्सलाई जबसम्म अपरेटरले चाहँदैन नि तबसम्म यो कुनै कुनै हालतमा पनि यो आफ्नो प्राइसहरू चेन्ज गर्न सक्दैन जस्तो लाग्छ मलाई रिटेलर्सहरूले चाहिँ, जबसम्म अपरेटरले आफ्नो मनले चाहँदैन।
म एउटा कुरा भन्न चाहन्छु।
भोलि
दिपेन्द्र दाइ, मैले 2 मिनट एउटा कुरा राखेँ ल हजुरसँग।
हजुर हजुर,
राम्रो बाइक गर्छ भोलि।
यो पब्लिकमा हामी त बोलिरहेछौँ, तर यो दुई चारजना यस्तो पनि देखिनुहुन्छ, ब्रोकरले उहाँहरूलाई अनलाइन टिएमएस दिएछ, तपाईँले पर्टिकुलर स्क्रिप्ट किन्नु भनेर फोर्स कसैलाई गर्नु भएको छैन। हजुरको पछि जाने अनि त्यसपछि यहाँ आएर नेगेटिभिजम फैलाइदिने, उहाँहरूलाई मन पर्दैन भने त नजाने हो नि। उहाँहरूलाई हामीले फोर्स गरेर, तपाईँले फोर्स गरेर कुनै पनि फाइनेन्स त किन्न त कसैलाई पनि लगाउनु भएको छैन। अनि फाइनेन्स पर्छ भनेर पछि जाने, फेरि क्रिटिसाइज फाइनेन्सकै गर्ने, अनि यहाँ आएर यति किता र उति किता किन गर्नु पर्यो? तपाईँहरूले फाल्नु छ मार्केटमा फाल्नु, ओपन मार्केट छ, दिपेन्द्र अग्रवालको मार्केट त होइन नि त, यो त ओपन मार्केट छ।
एकदम सही, एकदम सही।
तपाईँले बाई गर्न मन लाग्यो भने बाई गर्नु, सेल गर्न मन लाग्यो भने सेल गर्नु, जतिमा जुन रेट तपाईँलाई कुन रेटमा राख्नु छ, पैसासम्म नेप्सेले दिएको छ त्यो पैसामा राख्नु।
पावर सेक्टरमा टुर्नुपर्छ।
यहाँ आएर डिबेट गर्ने, एउटालाई उ गर्ने, यसले चाहिँ हजुरहरूलाई के फाइदा छ कि?
कुन चाहिँ जान्ने आयो फेरि यहाँनिर, कस्तो ट्यालेन्ट मान्छे आएर बोलेको यार, हट।
सुशील भाइ आउनु भएछ। सुशील भाइ।
दिदी नमस्ते, दिपेन दाइ नमस्ते।
नमस्ते नमस्ते, के छ?
नमस्ते हजुर, नमस्ते।
दिदी एउटा सानो कुरा, दिपेन दाइ एउटा सानो कुरा म बोल्न चाहेँ होइन, म सानो कुरा बोल्न चाहेँ म पनि होइन।
हजुर।
म त अहिले भर्खर म एकैछिन भयो म जोइन गरेको होइन, तर आजको मार्केट हेर्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने यो आजको मार्केट चाहिँ यो खास हाम्रो एनएफएस चाहिँ नझर्नु पर्ने थियो होइन। तर एक्चुली के भयो भने मैले जति बजारको इन्फर्मेसन अनुसार मैले कुरा गर्दाखेरि आजको यो मार्केट एनएफएस झर्नुको मेन कारण चाहिँ ब्रोकर हो। एम I right Dipen दाई?
हो हजुर,
हो होइन, किनभने म अब दिपेन दाईले थाहा छँदैछ, इन्फर्मेसन हामी कलेक्ट गर्छौँ होइन, कहाँ के भयो कसो भयो भनेर बुझ्दाखेरि आज ब्रोकरले अलिकति लिमिटमा बदमासी गरेको रहेछ होइन, ट्रेड गर्नै नदिने स्थितिमा बनाएको रहेछ, त्यही बुझ्नमा आएको छ बजारमा। हामी एनएफएसबाट डराउनु पर्ने कुनै स्थिति छैन, कुनै त्यस्तो केही पनि छैन र ढुक्कका साथ भोलि हामी फेरि बाइङ स्टेजमा हुनेछौँ। यति मात्रै मैले भन्न चाहेँ। Dipen sir, you need not to worry, भोलिको बाइङ हामी नै सम्हाल्छौँ।
धन्यवाद हजुर, धन्यवाद।
हजुर नमस्ते नमस्ते। मैले एक मिनट टाइम लिएँ यहाँ सबै अग्रजहरू लगायत। मलाई लागेको कुरा अघि नवराज सरले कुरा गर्नुभएको थियो।
अब माइक खोलेर राख्नुहोस् त सर, यहाँ डिस्टर्ब भएर अफ।
ए हजुर सर, अहिले ठिक छ, म बोलाउँ सर एक मिनट।
हजुर राख्नुहोस्।
हजुर, अघि नवराज सरले पनि कुरा गर्नुभएको थियो, धेरै बेर राम्रो चर्चा पनि रह्यो। आज दुईजना जुन सांसदहरूले रोस्टरमा गएर जुन खालको कुरा गर्नुभयो, गैरकानुनी कुरा जस्तो पनि भयो, त्यो प्लस त्यो गर्न नहुने थियो, त्यसको विरोधमा सबैजना उत्रिनुपर्छ भन्ने पनि हाम्रो कुराहरू भयो। त्यो समग्र नेप्सेकै लागि, समग्र अर्थतन्त्रकै लागि गलत कुरा थियो र त्यसको विरोध गरौँ भन्ने कुराहरू गर्दै गर्दाखेरि यसलाई चाहिँ हामी सामूहिक रूपले पनि विरोध गर्न सक्छौँ। यसमा कतिपय विरोध गर्नुपर्छ भन्नेहरू हुनुहुन्छ, आफ्ना कुराहरू राख्न सक्नु भएको छैन होला, कुनै प्लेटफर्महरू पाउनु भएको छैन होला विरोध गर्नको लागि। सामाजिक सञ्जालहरूमा राख्ने कुराहरू त अब हामीहरूले राखेका छौँ, त्यो चाहिँ ठिक छैन, त्यसलाई गर्नुपर्ने कमेन्ट, त्यसलाई गर्नुपर्ने प्रतिकार गरिरहेका छौँ। यहाँ पनि यत्रो धेरैजना क्लब हाउसमा भइरहँदै गर्दाखेरि जो जसलाई विरोध गर्न मन लागिरहेको छ उहाँहरूको लागि एउटा चाहिँ प्लेटफर्म बनिदिने हो भने अथवा चाहिँ सबैले चाहिँ त्यो कुरा राखिदिने हो भनेदेखि चाहिँ यस्ता खालका कामहरू, यस्ता खालका कुराहरू भोलिका दिनमा हुन्थेनन् भन्ने कुरा चाहिँ हो। अब त्यो अलिकति डाइभर्ट भएर कुराहरू अन्ततिर गइरहेको भएको भएर एकपटक लास्टमा त्यो कुरा पनि मेन्सन गरेर जानुभयो भने राम्रो हुन्थ्यो सर।
अरू कोही साथीहरूले केही सुझाव वा केही कुरा राख्न चाहनुहुन्छ भने प्लिज राख्नु होला।
सर, म 2 मिनट थोरै समय लिएँ सर। मेरो तिनवटा कुरा चाहिँ राख्न चाहन्छु। पहिलो कुरा चाहिँ सरकारलाई हो। अब नेपालमा चाहिँ एउटा सरकारलाई, एउटा मेरो अनुरोध दिपेन्द्र सरलाई, एउटा अनुरोध चाहिँ म लगायत हाम्रा सबै लगानीकर्ताहरूलाई। पहिलो चाहिँ सरकारप्रतिको, म पनि सानोतिनो बिजनेस गर्दै गर्दाखेरि मैले अनुभव गरेको कुरा के छ भने सरकारको लेभलमा बस्ने र ठुलो नेताहरूको चाहिँ यो नेपाल देशलाई माथि धनी लानुपर्छ भन्ने चाहिँ मानसिकता कति पनि छैन। जुन जसले इमान्दारका साथ र व्यवसाय गरेको छ यो देशमा चाहिँ टिक्न सक्दैनन्, ती सबै पलायन छन्। जो चोर फटाहा गुन्डाहरूको मात्रै यहाँ नेताहरूकोदेखि लिएर चाहिँ कम्पनीहरू चलिरहेको छ, अरू सबै विस्थापित भइसक्यो, कोही सबै डुबिसक्यो हेर्नुहोस्। त्यस कारणले आजको जुन प्रतिनिधिको रूपमा चाहिँ हामीले संसद भवनमै माथिल्लो लेभलमा देख्यौँ, अनि त्यसको चाहिँ उनीहरूको औकात आफैले हामीले देखिहाल्यौँ कतिको नलेज रहेछ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो तर्फबाट विरोध गर्ने ठाउँ त हामीले गर्नै पर्छ, प्रतिकार गर्नुपर्ने ठाउँमा गर्नै पर्छ एउटा संयम तरिकाले। र उनीहरूले त्यस्तो भन्यो भनेर हामी चाहिँ त्यो लेभलमा उनीहरूको लेभलमा तल नझरौँ, हाम्रो आफ्नो आफ्नो काम चाहिँ अगाडि हेरेर हामी अगाडि बढ्ने हो हेर्नुहोस्। तर त्यसो भन्दैमा चुप लाएर बस्ने चाहिँ झन् हेपिँदो रहेछ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मेरो दिपेन्द्र सरलाई मेरो अनुरोध के छ भने, ठिक छ अब यो परिस्थितिमा जसरी अब यो कतिपय कुराहरू चाहिँ यो जस्तै एनएफएस लगायत कतिपय त्यसमा चाहिँ जस्तै अब अलिकति ठिकै तरिकाले हामी सबैको आँखा फाइनेन्समै गएको छ र हजुर नै पब्लिकमा एक्सपोज भएको भएर टार्गेट हजुरलाई नै भएको छ। त्यस कारणले गर्दाखेरि मेरो अनुरोध के छ भने, किनभने अरू मैले पहिला पनि भनेको कुरा हो यो फोरममा, अरूले चाहिँ इभन नेप्सेलाई अगाडि अगाडि इन्डेक्सले चाहिँ फाइनेन्सको इन्डेक्सले चाहिँ लिड गरेर चाहिँ एउटा चाहिँ नायिकाको रूपमा गइरहेको छ हेर्नुहोस्। त्यस कारणले अरू इन्डेक्सको मान्छेहरू अरूको चाहिँ ग्रुप अथवा इन्डेक्सको मान्छेहरूले अथवा त्यसले चाहिँ आँखा के अरे एउटा मन पोल्नु त स्वाभाविक हो हेर्नुहोस् होइन। त्यस कारणले गर्दा त्यो नेपालीको स्वभावै हो। त्यस कारण त्यसलाई अलिकति एउटा लेभलमा अथवा एउटा ठिकै तरिकाले चाहिँ मार्केटलाई ड्राइभ गर्दै गयो भने चाहिँ सायद अब त्यति ठुलो त्यो पनि नआउला, अरू पनि नआउला भन्ने लाग्छ। किनभने मैले देखेको पनि के छ भने सायद अरूभन्दा यो फाइनेन्स चाहिँ धेरै माथि धेरै नै अगाडि कुदेको भएर सायद सबैको आँखा लाग्नु हो कि भन्ने मलाई चाहिँ लाग्यो। त्यस कारण दिपेन्द्र सरको आफ्नो स्पिड त छँदैछ, हामी हजुरहरूसँग कतिपय चाहिँ हजुरसँग सँगै हामी पनि छौँ भन्न चाहन्छु। र हजुरले भोलिको दिनदेखि भोलि पनि रातै भएर अलिकति त्यो भयो भने अलिकति मास सेन्टिमेन्ट फाइनेन्सप्रतिको अझै अलिकति मोरल अलिकति डाउन होला। त्यस कारणले केही लेभलमा चाहिँ अलिकति माथि नै लानुपर्ने जस्तो देखिन्छ। यो मेरो पर्सनल रिक्वेस्ट हो, हजुरले मेरो सल्लाहले गर्नै पर्छ भन्ने होइन, तर मैले चाहिँ मेरो व्यक्तिगत त्यो रूपमा हजुरलाई अनुरोध गरेको। दोस्रो अर्को तेस्रो कुरा चाहिँ म लगायत म पनि भन्दिनँ र म लगायत अरू जो चाहिँ हाम्रो ग्रुपमा सधैँ लाइभमा हुन्छौँ साथीहरूले चाहिँ कस्तो हुन्छ भने कतिपय कुराहरू दिपेन्द्र सरलाई फ्याच्च बिचेर त्यो बिचमा अब के अरे लाइभको बेलामा क्वेसन अलिकति अप्ठ्यारो क्वेसनहरू सोधिदिनुहुन्छ, यो किन्ने कि नकिन्ने एक प्रकारले त्यो अलिकति एउटा चाहिँ उहाँलाई अप्ठ्यारो पार्ने क्वेसनहरू धेरै आउँछ कि, त्यस्तो चाहिँ नसोधिदिउँ। किनभने अब त्यसै त आँखा लागिरहेछ, अनि त्यसैमाथि पनि अब हामीले यो क्वेसनले गर्दाखेरि सरले कतिपय कुरा उहाँले आफ्नो इनोसेन्ट तरिकाले उहाँले जवाब दिनुहुन्छ, त्यो कुराले चाहिँ तपाईँले अप्ठ्यारो परिरहेको हुन्छ। त्यही कुराले नोट गरेर रेकर्ड गरेर अथवा दुई चारजना कोही मान्छे कस्तो हुन्छ भने यहाँ तपाईँको हामीले यो फाइनेन्स भने फाइनेन्स किन्ने हिसाबले आउँदैनन्, रिपोर्ट लिने प्रकारले आइरहेको हुन्छ है, सिआइडी बनेर आइरहेको हुन्छ। हेर्नुहोस्, त्यस्तो प्रकारले चाहिँ हामी नगरिदियौँ भने सपोर्ट गर्दै हामी माथि जाऊँ, बिस्तारै जाउँ, त्यति ठुलो एकदमै स्पिड लाएर पुरै चाहिँ लाउनुपर्छ भन्ने छैन मलाई पनि। तर मार्केटको आफ्नो त्यो प्रकारले हामी बिस्तारै अगाडि आउने अलवेज हामी यो पालिको बुल चाहिँ मलाई लाग्छ चाहिँ फाइनेन्सले लिड गरिरहेकै छ। अल टाइम हाइट चाहिँ होटल र फाइनेन्सले गरिरहेकै छ। त्यो होटलले भन्दा फाइनेन्सको आफ्नो इन्डेक्स सब इन्डेक्सले चाहिँ माथि लिड गरिरहेको छ। त्यस कारणले म चाहिँ त्यति भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।
किरण सरले केही कुरा राख्नुहुन्छ कि?
जय श्रीराम दिपेन दाइ। यो अमरेश कुमारको कुरा धेरै आयो। यी अमरेश कुमार चाहिँ धेरै हरकत गर्ने, विवादास्पद गतिविधि गर्ने, पहिला पनि आफू चर्चामा आउने त्यस्तो छविको सांसद हुन्। योभन्दा अगाडि पनि उनले संसदमा नाङ्गे भएर कपडा नै उतारेर एकदमै हरकत देखाएका थिए। आज साँच्चीकै हामी सम्पूर्ण लगानीकर्ताको नजरमा उनी वास्तविक आज नाङ्गिएका छन्। त्यो दिन आफै नाङ्गिएका थिए। आज उनी चाहिँ लगानीकर्ता, आम लगानीकर्ताको नजरमा नाङ्गिएका छन्। उनी चाहिँ यस्तो गतिविधि गर्न रुचाउँछन्, अलिकति चर्चित हुने गतिविधिहरू गर्न। उनको विवादास्पद छवि पहिलेदेखिकै हो, राजनीतिज्ञ त्यस्तो टाइपका राजनीतिज्ञ हुन्। उनी चर्चामा आउनको लागि गरे अथवा कुनै बिग मनीले चाहिँ उनलाई परिचालन गरेर बोल्न लगाइयो जस्तो मलाई लागेको छ र उनको त्यो कुरामा कुनै दम पनि छैन र त्यसमा धेरै चर्चा गरिराख्नु पनि पर्छ जस्तो मलाई लाग्दैन। धन्यवाद।
धन्यवाद किरणजी। अरू कोही साथी?
यहाँ म साथीहरूमध्ये एउटालाई सानो इन्फर्मेसन दिइहालौँ। यो चाहिँ सांसदलाई पछि पैसा दिने गरी यो चाहिँ बोल्न लगाइएको भन्ने मलाई इन्फर्मेसन आएको छ। तर अब यसमा चाहिँ कतिपय सत्य छ भन्ने कुरा मलाई आफूलाई पनि यो कुराहरू मैले आफूले पनि अहिले विभिन्न ठाउँमा फोन गरेर मैले सोधिरहेको छु। तर म्याक्सिममले जसलाई मैले सोधेँ यो कुराहरू चाहिँ उहाँले चाहिँ पछि पैसा लिने, त्यही भएर अहिले चाहिँ यो बोल्ने भनेर चाहिँ उहाँलाई यो पेपरै थमाइएको भन्ने कुरा आएको भएर चाहिँ यो मैले यहाँ तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ।
धन्यवाद हजुर, धन्यवाद। अरू कोही?
दिपेन्द्र सर नमस्कार है, म विनोद।
हजुर विनोदजी नमस्कार।
हजुर सर, अब अलिकति म याद गराउन चाहन्छु। एक्चुली म फाइनेन्स साथीहरूलाई अलिकति सान्त्वनाको लागि र सबैको लागि त म त्यस्तो केही पनि छैन, तर थाहा छ होला अस्ति मैले एकचोटि डिबेट तपाईँसँग पनि भएको थियो होइन, अगस्त 6 को लागि मैले भनेको थिएँ। यो जोन चाहिँ एउटा एकुमुलेसन जोन हो र 6सम्म एकुमुलेसन चल्छ र त्यहाँबाट चाहिँ निस्क्यो भने राम्रो छ, 43सम्म जान्छ, 43सम्म जान्छ यसको भनेको थिएँ मैले। त्यहाँबाट चाहिँ डिस्ट्रिब्युसन आउनु सक्ला, नत्र भने डेभिएसन भएर त्यही 45-46सम्म जान्छ र त्यहाँबाट चाहिँ एउटा डिस्ट्रिब्युसन जोन एक लेभलको हुन्छ। किनभने साइडवेज चलेको थियो, साइडवेजको 4 टाइम्स चाहिँ जाने गर्दछ प्रायः।
त अहिले मैले फाइनेन्सको हेरेको तपाईँलाई 3 टाइम्स गएको रहेछ साइडवेजको।